म यो पहिला बाबु बिमारी हुनुभन्दा अगाडि म परमेश्वरमा चिनेको पनि थिएन, म पहिलाको संसारमा थिएँ। अनि अहिले बाबु बिमारी भएपछि म यसमा बसेको, किनभने यो हाम्रो अचानक यो बिमारी भएको, अचानक बिमारी एक दिनको ज्वरोले बेहोस भएको। किनभने एक दिनको ज्वरोले बिमारी भएपछि हामीले हस्पिटल लिएर आयो, हस्पिटलमा बेहोस भयो। बेहोस हुँदा हुँदा लगभग लगभग 3 महिनासम्म होसमा हुनुहुन्थेन। हामी अनिखेरि के गर्ने भन्ने हामी एकदम दोधारमा परिरहेको थियौँ, किनभने हामी चिनेका थिएन यो परमेश्वरलाई। हामी पहिला संसारमा थियौँ हामी। अनि हामी हस्पिटलमा लिएर गयौँ, कति गर्दा पनि कहिले पनि हाम्रो, के भन्छ, चङ्गाइ नपाउने, यो बाबु राम्रो हुँदैन त्यस्तो मात्र भन्थ्यो। के राम्रो भइहाल्यो भने पनि आधी अङ्ग चल्थ्यो, आधी अङ्ग चल्दैन भन्नुहुन्थ्यो, उसको दिमाग पनि ठिकमा हुँदैन भन्नुहुन्थ्यो। अनि हामीले भने अब पहिला पहिलाका अब गाउँतिरको अब मान्छेहरूले भन्थ्यो अनेक रङ धामी झाँक्री लगाऊ भन्थ्यो। हामीले कैयौँ धामी झाँक्री लगायौँ, हामीले धामी झाँक्री पनि हामीले पालेर राख्यौँ, रुममै पनि पालेर राख्यौँ। बिसोक हुन्छ, यो हामी बिसोक बनाउँछु मात्र भन्ने कहिले पनि सुधार नआउने। बाबुको स्थिति झन्झन गल्दै झन्झन गल्दै झन्झन गल्दै गइसक्यो। झन्झन गल्दै जाँदाखेरि अब के गर्ने अब? अनिखेरि अब लगभग लगभग 1 महिना 1.5 महिना नाघिसक्यो, झन् गल्दै गइसक्यो, झन् गल्दै गइसक्यो, अब के गर्ने? अनिखेरि यसो सोचेँ, सोच्दाखेरि मेरो भाइ पनि चर्चको पास्टर हुनुहुन्थ्यो, किनभने चर्चको पास्टर हुनुहुन्थ्यो। अनि म के गर्ने अब दिमागमा आयो, टक्क आएपछि यसमा गएपछि ठिक हुन्छ अरे भन्ने मैले सुनेको थिएँ। अनि मैले भाइलाई फोन गरेँ, भाइलाई फोन गरेर उहाँले फोन गर्यो, भाइले फेरि यहाँनिर काठमाडौँमा फोन गर्यो, दर्शक भन्ने त्यो हुनुहुन्थ्यो, उहाँले मलाई यहाँ लिएर आयो। मैले यहाँ लिएर आएपछि मैले धेरै आशा राख्यौँ। चेपाङ गुरुबासँग मैले उहीँ घरमै पनि मैले भेटेर कुरा गऱ्यौँ। हुन्छ आउनुहोस्, तपाईँ आउनुहोस्, हामी उहाँ मिसनमा आएपछि हामी त्यहीँ नै हेरेर तपाईँलाई डिसिजन दिउँला भन्नुभयो। ठिकै छ। अनिखेरि हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि चेपाङ गुरुबाले मजासँग हेर्नु मात्र भयो, त्यतिखेर पुरै लास छ, अब के गर्ने, अब केही त थाहा छैन। ल ठिकै छ। अनिखेरि त्यो दिन हामीले दिउँसो नै भ्याइ हामी गयौँ। अर्को दिन आउँदाखेरि चेपाङ गुरुबाले भन्नुभयो, ल यो बाबु बिसोक भइसक्यो भनेर भने म यति खुसी भएँ कि यति आँखाबाट आँसु आयो कि, किनभने अब मलाई एकदम विश्वास छ, मलाई बाबुलाई अब यस्तो विश्वास निको हुन्छ भनेर चेपाङ गुरुबाले भनिसकेपछि मलाई एकदम ढुक्क भयो। त्यहाँदेखि झन् म चाहिँ एकदम आनन्दित भएँ कि, एकदम आनन्द भएर म चाहिँ के बाबुलाई सुमसुमाउँदै म बस्थेँ, छिट्टै बिसोक भइदियो हुन्थ्यो, छिट्टै बिसोक भयो हुन्थ्यो भन्दै म यस्तो सुमसुमाइरहन्थेँ मैले जतिखेर पनि। अनिखेरि त्यसो हुँदा हुँदा 2 दिन 3 दिन त्यसो हुँदा दिनदिन परिवर्तन अलिअलि भए पनि परिवर्तन हुँदै जाने।
आमेन।
दिनदिन परिवर्तन हुँदै जाने, कहिले आँखा अलिअलि मजासँग चलाउने, कहिले हाँस्नेको अलिक अनुभव हुने, कहिले यस्तो चेहराहरू अलिक एकदम चम्किलो आउने, कहिले हातको लागि पनि एकदम हुने, त्यस्तो भएको थियो। त्यसो हुँदा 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 पछि झन् झन् यहाँ 3 दिन 4 दिनसम्म लिएर आउँदा पुरै एकदम पुरै यस्तो हल्लिनेसम्म पुरै भइसकेको थियो कि।
हालेलुया।
अनि त्यहाँबाट हामीले अनिखेरि उही रुममा पनि लिएर गयौँ। रुममा लिएर जाँदाखेरि हाम्रो त्यहाँको वरिपरिको त्यो चर्चको साथीहरू पनि आउनुहुन्थ्यो, दिनै दर्शन के अरे प्रार्थना गरिदिनुहुन्थ्यो। प्रार्थना गर्दा गर्दा अनि त्यहाँबाट हाम्रो यो के भन्छ यहाँनिर पोषण गृहमा त्यहाँनिर पनि लाने मौका पायौँ। हाम्रो यहाँ धेरै ठाउँबाट त्यही भएर अलिकति प्रार्थनाबाट एकदम छिटो छिटो चङ्गाइ पनि भयो। कति ठाउँबाट अब डक्टरहरूले भन्नुहुन्थ्यो, यो बाबु कति छिटो यति भएको, यस्तो हुन्छ भन्ने सोचेको थिएन अब भन्ने पनि त्यहाँबाट पनि भयो है। अब कति ठाउँबाट पनि के भन्छ, लिएर आएको रहेछ, यति छिटो बाबु यस्तो भएको देख्दाखेरि अचम्म लागेको थियो डक्टरहरू। पाटन हस्पिटलबाट पनि 17 दिन त्यहाँ राखेर हामीले लिएर आयौँ।
लिएर आउँदाखेरि त्यहाँकोले पनि कुनैले पनि राम्रो हुन्छ भन्ने सोचेको थिएन। उनीहरूले सिर्फ बाबुलाई हुन्छ बिस्तारै त्यो 10 वर्ष 5-6 वर्ष यस्तो लाग्न सकिन्छ, तर यत्तिकै पनि ज्यान पनि जान सकिन्छ पनि भन्नुभएको थियो है। अनि त्यो हुँदा हुँदा अब यहाँनिर हामीले अब मिसनमा लिएर आउँदै गयौँ, चङ्गाइ हुँदै गयौँ। हामीले लिएर आउँदाखेरि सबैजना यसो तल्ल परेर यसो हेरेर आयो क्या। अनि त्यो अस्ति बाबु यही हो भने, अँ यही हो भने, ओहो कति छिटो परिवर्तन भएछ भने। त्यहाँनिर अब विश्वासीहरू पनि हुनुहुन्थ्यो डक्टरहरू। अनि विश्वासीहरूले भेट्दाखेरि चाहिँ धन्यवाद प्रभुलाई भनेर यस्तो सोच्नु भएको थियो है त्यहाँनिर।
धन्यवाद।
त्यो हो। धन्यवाद प्रभुलाई।
ल बोल त छोरो। जय मसीह। के भन्छौ? धन्यवाद। तिमीलाई अहिले कस्तो छ? राम्रो। तिमीलाई निको पार्ने को हुनुहुन्छ? प्रभु। आमेन।